जुन मलाई भन्छौ भने हजुर, उज्यालो तिमी मेरो, तिमी पनि।
हजुर सर। ए
क्याम्प फायरको लागि आएको छ।
दमौलीबाट सर।
दमौलीबाट छ।
उताबाट घुम्न,
कति गरे?
32।
32। अर्को?
25।
अहिले नाम के हो?
उमेश थापा।
उमेश थापा होइन?
हजुर।
वर्ष 25।
हजुर।
25 होइन?
हाल्ने केटा यहाँ म यहाँ अचार निकाल्छु अनि
जालीमा हालौँ, उ त्यो जालीमा, थालीमा त पोले।
होइन,
गो।
अचार नि स्वादिष्ट बनाएछ।
कस्तो दाइ? दाम सरलाई मारे मारे मारे।
सुपर। बाबा।
हेलो नमस्ते, फेरि पनि स्वागत छ यहाँहरूलाई सर्जन थापा मगर युट्युब च्यानलमा। अनि सबैजना सन्चै हुनुहुन्छ होला र सन्चै रहिरहोस् भनी भगवान्सँग प्रार्थना गर्दछु। र आज चाहिँ हामी क्याम्प फायरको भिडियो लिएर आएका छौँ र हामी चाहिँ खोलाको छेउमा स्विमिङसँगै हन्टिङ, त्यो ठाउँ कस्तो छ होइन, हन्टिङमा जाँदैछौँ। जहाँ हामीलाई बेस्ट लाग्छ त्यहीँ बस्नेछौँ। अनि यहाँ पुरन हाम्रो डान्स टिचर, अनि यता उमेश थापा
नमस्ते। ताक्ले
हिरो,
अनि यता अर्को जजेस हुनुहुन्छ हाम्रो सागर पौडेल, अनि उता आफैलाई देखाउनुहोस् Deepak Shrestha.
नमस्ते।
Okay Deepak sir.
एकछिन तालुको भिडियो गर्नु पऱ्यो कि?
भन्दै नि यस्तो वेट छ यो झोलाको त। गाइस, यो झोला गरुङ्गो बोकाएर गुरुले हो कि यार?
तानेको तानेको त्यसलाई।
लास गरुङ्गो
त्यहाँ त्यस्तै हुन्छ अन्त
झरेको झन् त्यहाँ माथि
त्यही भएर झरेरै आएको कि।
झरेर आएको म त्यहाँ।
ल हामी एकचोटि पहिला ठाउँ हेर्न जाने होला नि होइन? सामान हेर, हामी दुईजना ठाउँ हेरेर आऊँ त अनि कस्तो लाग्छ। हामी चाहिँ
हामी यहाँ खुट्टा उचाल्नु है, जुत्ता
ए पानी छ, ए हिलो रहेछ है। ल हामी चाहिँ पहिला लोकेसन हेर्न जान्छौँ है, मिल्ने ठाउँ छ कि छैन। छ भने चाहिँ ट्याक्क टेन्ट हालेर। ओए ओए
यहाँ हो नि क्यामेरा गर्ने यहाँ हो। अहिले त्यहाँ गर्ने भयो स्विमिङ पुल हेर, हेर्नु ल।
मिल्छ मिल्छ ल,
ठ्याक्क डुब्ने गहिरो छ हेर्नु ल, सङ्लो पानी ल हेर्नु ल, त्यहाँ मान्छे डुबाउँछ।
मिल्छ ल,
कस्तो ठाउँ हेर्नु त
पर भएर देखेन यार, पर भएर लाइटले भेटेन।
ल हेर्नु, यता हेर्नु त ल, यता यता यति भएन त ल।
पुग्छ पुग्छ ल, एकछिन है केटालाई बोलाउ त। फाइनल्ली हामी चाहिँ यहीँ बस्ने भयो होइन। यो ठ्याक्कै यसमा चाहिँ हामी दुईवटा टेन्ट लगाउँछौँ।
क्याम्प लाउने ठाउँ पनि रहेछ।
ट्याक्क दुईवटा
चलाइदिन्थ्यो कि पहिला, अलिकति मात्रै माथि यहीँसम्म थियो कि।
थियो
अनि यहाँ चाहिँ हाम्रो स्विमिङ पुल आजको देखेको छैन खासै लाइटले।
Natural swimming pool,
organic swimming pool.
आजको हाम्रो वासस्थान चाहिँ यहाँ हुनेछ। यहाँ उमेशले बनाउँदैछ भने उता केटाहरूले चाहिँ टेन्टको लागि रेडी गर्दैछ। अनि यो चाहिँ हाम्रो स्विमिङ पुल रह्यो आजको।
के भयो?
सागर तिमीले उसो गर न बाउ, तिमीले यो सफा गर त आँगन हाम्रो, यो सबै आँगन सफा गर।
आँगन
यहाँ घर बनाउँदैछ हाम्रो है, यो चाहिँ घर बन्दैछ। अनि यो हाम्रो चाहिँ खानेकुरा, यहाँ दुईवटा घर हुन्छ, हाम्रो किचन त्यहाँ छ। अनि सागरले चाहिँ यो आँगनहरू, यो आँगन के सागर ऊ यहाँ लगेर पोलिदियो हुन्छ यसलाई।
आँगनमा फेरि सबै खानेकुरा रहेछ फेरि।
के आँगनभरि यार यस्तो छ, चट्ट सफा गरेर त्यसलाई पोलिदिन्छ साइडमा। ल फाइनल्ली हाम्रो यहाँ चाहिँ घर बनिसकेको छ चट्ट है। यहाँ यस्तो घर बनिसकेको छ यहाँ। म यताबाट घुम्न आउँछु। ल।
र ए यहाँ चाहिँ सामान त सबै यहाँ छ, यसलाई बनाउने छ हामीले है। अनि यस्तै सर
तर बुङ्गुरो मासु धेरै पाक्न पर्दैन।
केटाहरू चाहिँ यहाँ तयारी गर्दैछ। अनि
ओइ खतरा बाना।
तयारी मिठो आएको छ है बास्ना।
मोबाइल कहाँ राख्ने हो त?
प्लेट लिएर आउन, प्लेट।
प्लेट हुँदैन कि यसमा त, यो मासुले त डेन्जर उस भइसक्यो कि, डर लागिसक्यो कि।
अँ ल भयो, त्यो त निकाल्नु।
भयो यो त निकाल। यो नि खाऊ खाने हो।
ल है
रमाइलो।
पढ्नु एकछिन, बिजोग भएन। ल रेडी, 1 2 3 गो। ए
अचार नि स्वादिष्ट बनाएछ।
कस्तो दाइ? दामी सागरलाई मारे मारे मारे
सुपर।
बाबा खा खा।
झन् देखेन।
ल पिरो अलिक पिरो भयो।
ल खमेर।
अचारै छैन। यो प्लास्टिक त नदेखाऊँ न यार। बान्द्रा बुद्रो डब्बा थियो त्योमा फुटबल खेलेको एउटा।
राखेन राखे, एकचोटि राख त सबै।
कस्तो
त्यस यताको तिनवटा मेरो जिम्मा यी बनाएर
यहाँ हालेको भए कसरी भयो?
ओ यो त के हो, काटेको छैन कि मासु त यार।
त्यो मिलेको मिलेको हाल्न, त्यही भएर त भएन त।
कोका कोला
त्यो अर्कोमा पोल्ने हो।
ल मासु हाम्रो यति बेला चाहिँ हाम्रो स्विमिङ टाइम हो है।
खर्लाङ्गै देखिया नि।
ल
देखाउनु नि त तल कहाँ हो?
यहाँ हो,
उमेश दाई हेर्नु नि त यार, कहाँ हो?
तर उमेश खेले पनि केही हुँदैन, सबै डुबाउने यार।
यहाँ हो। ल
दाई हेर्दैन?
हामल
होइन त्यहीँ ठिक थियो कि त। ए
भ्याएको चाहिँ झैँ भयो त यार।
त्यहीँ राख्नु न गुरुलाई।
यसले ठ्याक्क देखेछ, राम्रो देखेछ। ल लाइट गएको भएर यहाँ चाहिँ मैले चाहिँ
ल यहाँबाट है, यहाँबाट है, एउटा यस्तो यस्तो लाइफ, ल योवाला लाइफ है।
छु छु छु
पानी होइन घटेको मात्रै यहाँ त डुबाउनु ठाउँ हो कि यो होइन, पानी घटेको
देख्छ? ल स्विमिङ हन्टिङ।
ठिक छ। हामी चाहिँ यति बेला स्विमिङ यहाँ पुल नेचुरल बनाएको भर्खर बाबुवाला डाइभ हान्छु म।
त्यहाँ जानै सक्दैन क्या, अड्क्यो कि त्यत्तिकै खस्यो मात्रै हो।
मार्यो डुबाइ डुबाइ मार्यो।
क्यामेरा सहित हाम फालिदिउँ।
कति बजे छ अहिले? 11 बज्यो।
11 10:45
10:45मा मान्छे घरमा हप हप गरेर पसिना पुछ्दै सुत्यो होला।
फोकस फाले है।
कालोमा त्योभन्दा तल साल
सबैजना
यतै फर्काउँ न है।
अहिले चाहिँ रातिको फर्काउ।
ए दाइ
अहिले चाहिँ यति बेला रातिको 11 बजेको बज्न लागेको छ। हामी चाहिँ के भन्छ,
हामी कलेस्ती,
ल ल केही कुरा भनौँ न।
हामी चाहिँ कलेस्ती बिचको रिसोर्टमा, अर्ग्यानिक रिसोर्ट हो यो। यहाँ नो मोर ट्याक्स, पैसा तिर्नु पर्दैन,
ल बोक्सीको उस एक्टिङ
यहाँ पैसा तिर्न पर्दैन। हामी चाहिँ क्याम्पिङ गरिरहेको छौँ। उता एकजना साथीले हाम्रो यहाँ के अरे मासुहरू पोल्ने, साथीहरूले मासु पोल्ने, अनि यहाँ एउटा साथीले मासु पोल्ने, सितन बनाउने, मिस्टर उमेश थापा मगर।
नसानो पुरा ए जे भएन त। खै साथीहरू, कहाँ साथीहरू, को साथी, साथीको नाम भन्नु। पछाडि हेर्नु न। 11 बजे यस्तो हुन्छ
बिस्तारै बिस्तारै गाउँले उठेर आउँछु।
यो भनेको उमेश थापा मगरले चाहिँ के भन्छ अरे, मासु
गाउँले
खासमा यस्तो केटा हो, त्यहाँ पौडी लाउनु न त्यो मान्छेलाई।
पोल्ने, त्यसलाई पौडी खेल्न आउँदैन, त्यसको काम चाहिँ मासु पोल्ने, सितनहरू बनाउने
त्यो त हेर्नु न यति हो, यी पानी यहाँ नि पौडी खेल्नु डराउँछ।
होइन। यो चाहिँ माछाले पौडी खेल्ने ठाउँ हो गाइज।
क्यामेरा हामीले
ओए मेरो खुट्टा कोल्ताने कोल्ताने, ओए
हल्का निहुरेर
ल्याम्ले
एउटा सुरुको इन्ट्रोडक्सनको लागि तर्साउनेवाला गरिदिउँ न।
अँ ल एक्टिङ एक्टिङ ल
ओए मेरो खुट्टा कोल्ताने, ओए ओए कोल्ताने कोल्ताने, ओए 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 कोल्ताने कोल्ताने, ओए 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 ओए
अँ ल सर लैजाने के।
न डुबेर गर्ने कि डुबेर एक्टिङ गर्ने।
के गर्नै पर्छ नि, यत्तिकै हुन्छ नि, यत्तिकै हुन्छ, यत्तिकै हुन्छ।
कसरी कसरी
ल थर्ड है, म गर्छु है।
होइन, तिमीले पहिला के भन्नु भने
चाहिँ चार्दै बाटोमा यता दौडेर
म चाहिँ यहाँ यसो केही बनाउन लागेको गफ यहाँ एक्लै छु, एक्लै छु भन्ने।
अनि त्यसो अनि उनीहरूले चाहिँ खुट्टा ताने जस्तो गर्छ।
होइन
होइन, म आफै यसो ब्याग जान्छु, यसरी यसरी ब्याग जान्छु। ठिक यति बेला चाहिँ लगभग लगभग 12 बजिसकेको छ होइन साथीहरू।
धेरै बेर
अलिक धेरै बेर छिटो छोड्यो नि त, मैले त राखिदिएको थियो।
कसले तान्दो रहेछ यसरी राति?
अनि कस्तो कुरा टुङ्गाउन चाहन्छु, रियल एक्टिङ गरेको।
कुनी
उताबाट घुम्न,
त्यही भएर
उताबाट घुम्न, यताबाट
धरपारेको याद आयो।
जाने उताबाट घुम्न
यो चाहिँ नि भिडियोमा राख्नुपर्छ।
यो हात पनि यसो यहाँ पुरै म्याग्नेट भइसक्यो, यसलाई पनि सेकाएर यसो एक दुई पिस औँला खाने हो कि खोलामा पखालिदिउँ।
बोल्न दिनुहुन्न नि, गाली खानुहुन्छ
जो त धेरै नबोल।
योसम्म मुजी झै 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 गर्दै चिप्री हारेर आएर मुजी
ए यस्तै
होइन डाइलग
धेरै बोल धेरै बोल भने खाँदै पाउनु रहेछ माथि।
होइन दाइ, यस्तै कुरले भन्ने यस्तै हो, सबलाई आइसक्यो।
उसले बोलेको होइन कि बिचरा।
त धेरै बेसी बाट्नु बोल्यो।
मेरो आगो जस्तो मजा बोल्यो केटा हो त।
अब त उज्यालो भयो भने ल
ल कुन मखमली
हुन्छ। हो यस्तो गीत हो कि गीत गाउने कन्सर्ट भन्दैमा नि ए के अरे आउँदैन त्यस्तो म त भन्दैन क्या।
कहाँ कन्सर्ट खाएर गीत आउँदै पनि
त्यता त खरै बालेको यार।
बबाल हो नि, this is बबाल।
मादल ल्याउनु पर्ने है, चेयर पै
मखमली पछ्यौरीले सानो मुहार छोपेको लाग्दछ बादल भित्र जुनै हो कि लुकेको, जुन मलाई भन्छौ भने हजुर उज्यालो तिमी मेरो, तिमी पनि बसेका छौ हजुर कलेजीको सेरोफेरो, छातीभित्र मुटु मेरो ढुकढुकीमा तिमी,
त्यो प्लास्टिक बोलेकोमा नगर्नु न, कस्तो भनेर जनाउ तिनीहरू।
प्लास्टिकमा नदबाऊ।
छातीभित्र मुटु मेरो ढुकढुकीमा तिमी।
होइन फेरि नगर्नु भनेर दाइ त्यतापट्टि।
शङ्का तिमीलाई लाग्छ भने।
के हो?
हजुर सर।
के हो यस्तो?
ए
क्याम्प फायरको लागि आएको छ।
कहाँबाट
कहाँ उठाएको क्या?
दमौलीबाट सर।
दमौलीबाट छ।
एकदम दमौलीमा हप हप्ती गर्मी भयो।
अनि यसो क्याम्प फायर पनि हो र हाम्रो यो भ्लगको लागि पनि भनेर चाहिँ आज आएको सर।
चर्केको आवाज आएको छ, डिस्टर्बै भएछ।
अनि यहाँ खोलामा के भएछ भनेर यहाँ खबर आएर
ए त्यस्तो हो।
ए
त्यस्तो त केही नराम्रो त केही गरेन।
बर्बाद भयो त अब
ल सरहरू बरु आउनुहोस्, बस्नुहोस् ल बरु।
होइन, बस्ने कुरो होइन, बर्बाद भयो त किन यसरी? दमौली कहाँ हो?
बजारमै छ सबैको।
के हो नाम
मेरो सागर पौडेल,
भाइ?
उमेश थापा।
उमेश थापा हो, पुरा नेपाली।
मेरो दीपक श्रेष्ठ
म सर्जन थापा। के अरे यो गीत सित नगाइकन खाइपी गरेर सुत्न पाइनु त मिल्छ होला नि है, डिस्टर्ब नगरिकन। के गरौँ भन्नुहोस् त सर।
भूतले तान्छ मलाई यहाँ यसो खोलामा आएर गर्दैछ। हेर,
यहीँ स्विमिङ गरेको भर्खर हामी।
स्विमिङ गरेर एकछिन यसो
भूतले त मार्छ यस्तोमा, डर लाग्दैन?
डर लाग्दैन।
भुससँगै डर लाग्दैन, मान्छेसँग डर लाग्छ बरु।
यस्तो यस्तो खोलामा हेर। ल।
सरको लाइट पनि मधुरो भएछ फेरि। हाम्रो नि
मधुरो त मधुले गर्दा मधुरो भयो मेरो लाइट।
ए होइन, यसो
फर्स्टमा मानुङ डाँडा जाने कुरा थियो सर, त्यही नजिक पनि हुन्छ मानुङ डाँडा बिहान। अनि फेरि होइन आज चाहिँ खोलाको छेउतिर जाउँ क्या हो भन्ने नि भयो। अनि त्यो सल्लाह अनुसार यसो हेरेको, हेर्दै आएको यता जस एकान्तै डिस्टर्ब नहोला जस्तो लागेर बसिहाल्यो। टेन्ट सेन्ट सब रेडी गरिसक्यो सुत्नलाई। पाँचजना हो हामी आएको।
छजना?
ए पाँचैजना छ सर।
पाँचजना हामी, छजना।
यहाँ छजना होइन, एकजना खै त।
तपाईँले नतर्साइदिनु नि जाने।
पाँचजना।
त्यस्तो नराम्रो त केही नै हुन्न सर। हामी त्यस्तो हल्ला गर्ने र त्यो त हुँदैन। हाम्रो फेरि टाइमिङ नै छ, फेरि भोलि बिहान हामी क्लास नै लिन जानु छ।
के क्लास?
हाम्रो डान्स क्लास हो कि सर।
कहाँ छ डान्स?
हाम्रो भिक्टोरिया डान्स स्कुल चाहिँ एउटा उत्तरशिल हलमा छ होइन, एउटा चाहिँ भादौमा दुईवटा छ। हामी सबै डान्स टिचर हौँ। हामी स्कुल स्कुलहरूमा पनि सबै स्कुल स्कुलमा नै गइरहन्छौँ। अब भोलि टाइममै जानुपर्छ। हाम्रो टाइमिङ भनेको एकदम लेट भनेको हामी 12 बजे 1 बजे चाहिँ हामी निदाइहाल्ने हो। 1 बजे चाहिँ हामी अब यो ठ्याक्कै यो यति खाइन्जेल हामी एकछिन गीत गाउँ भन्ने मात्रै हो। त्यस पछाडि हामी 1 बजे चाहिँ सुतिहाल्छौँ।
नगिराउँदा अरूलाई जस्तो हुन्छ। कुरो बुझ्यौ नि?
हजुर। मासु खानुहुन्छ?
होइन, खान्न, कहाँ मासु खाने?
सर बस्नु एकछिन।
होइन।
मैले ल्याएको छु बाबु। मेरो त्यो सानो डायरी छ एउटा, उसमा हेर त। मेरो त्यो डान्स कम्पिटिसनको उसमा के अरे लेखेको पेपर छ।
खै म एउटा पढ्नु।
हुन्छ, त्यसकोतिर खोज्न लाग्यो।
कति ब्याज कति हो?
ब्यास कोही 2 छ, कोही 1 छ, भादौनी छ।
सबैको दुई। 1 र 2 पर्छ।
2 1 होइन?
1।
हजुर।
भादौ हो?
हजुर।
हँ?
भादौ दुईजना छ।
को को?
दिपक र पुरन। अनि शरण, सागर, उमेश।
दिपक के?
श्रेष्ठ। साई श्रेष्ठ।
दिपक श्रेष्ठ होइन? वर्ष कति?
वर्ष 21।
वर्ष 21 को। अर्को?
पुरन नेपाली।
पुरन हो कि के पूर्ण?
पुरन, पुरन।
पुरन नेपाली हो?
हजुर।
वर्ष कति?
21 नै।
हँ?
21 नै हो।
वर्ष 21 हो?
हजुर।
अर्को?
सर्जन थापा।
तिम्रो कहाँ?
ब्यास 2।
ब्यास 2 के भन्छ त्यसलाई?
गणेशमान चोक।
गणेशमान चोकको?
हजुर।
हँ?
हजुर, हजुर।
गणेशमान चोक। के नाम अरे?
सर्जन थापा। फेरि अहिले त बोल्दा।
खोल्ने होइन कि यसलाई रकाउने हो कि दादा?
सर्जन थापा वर्ष कति?
वर्ष 32।
32 वर्ष हो तिमी? तिमी हो? तिम्रो नाम?
हो, हो।
अर्को?
सागर पौडेल।
सागर पौडेल र?
हजुर। ब्यास 2 गणेशमान चोक, वर्ष 32।
तिनजनाको त्यही होइन?
हजुर। अनि उमेश थापा।
हँ?
हजुर।
उमेश थापा।
सागर पौडेल।
हजुर। अनि उमेश थापा ब्यास 2 गणेशमान चोक।
वर्ष कति गरे?
32।
32। अर्को?
25।
होइन कि नाम के हो?
उमेश थापा।
हँ?
उमेश थापा।
नाम भन्नु नि त।
उमेश थापा होइन?
हजुर।
वर्ष 25।
हजुर।
25 होइन?
एकचोटि।
कन्ट्याक्ट नम्बर भन सबैको।
9829।
98 29।
29। 16।
16।
18।
18।
33।
3 3 हो? कसको यो?
मेरै हो, दिपकको।
यो दिपकको हो?
हजुर।
दिपक श्रेष्ठ होइन?
हजुर।
लाग्छ नि नम्बर?
लाग्छ।
ट्राई गर्नु न अहिले।
अर्को भन।
970।
970।
261।
261
90
90 58 हो।
58।
अर्को
सदन थापाको पाला आयो।
भन, जसको भए पनि भन।
98033
98033
50324।
50324 हो।
हजुर। पौडेल भन् तेरो।
98291
98291
79143।
79143 हो।
143। सागर पौडेल।
ल, अनि के गर्नु त ल भन्नु साथी हो?
भन्नु अब के गर्ने?
राति यसरी यहाँ आएर बसेर यहाँ कतिखेर जान्छौ त?
होइन, हामी त जाने होइन कि जाने?
हामी त बिहान भिडियोहरू बनाएर
बस्ने, भोलि बिहान जाने भन्ने प्लान हो।
खै भिडियो बनाएको छौ?
बिहानको। हजुर।
हजुर छ
खै कहाँ बनाएको छौ?
यहीँ क्यामेरा स्ट्यान्ड बाई छ, भइरह यहाँ भिडियो पुरै
ए अहिले पनि भइरह होला।
तिमीहरूले चाहिँ अनै गरिरहेको छौ है।
भइरहेको अँ नै छ।
अब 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 अब।
हस्, thank you.
हस् sir, thank you sir.
ए हराउनु फेरि राम्रो छ सर। त्यो चाहिँ नि सर, अब भोलि बिहानसम्म बिहान उठेर जाने भन्ने।
अब के हो भाइ, अब यहाँ यस्तो भइरहेको छ अब।
हुन्छ, हामी म्युजिकहरू नबजाउँला नबजाउँला बरु, अलिकति अप्ठ्यारो बन्यो त्यहीले हो सर, होइन?
म्युजिक अब बजाउँदैनौँ कि। भनेपछि फोन आएको छ सर? यो त छिमेकीहरूबाट।
के को हल्ला हो यहाँ? बत्ती बलेछ भनेर खोलामा भनेर आएको।
ए।
ए यहाँ फर्स्ट टाइम पनि भएर होला सायद होइन।
साथीहरू चाहिँ यसरी पो बसिरहेको रहेछ भने।
हाम्रो फर्स्ट टाइम नै हो सर यहाँ चाहिँ।
हामी बोले यत्तिकै त हो।
मलाई
के
यो सर सर सर।
मार्ने जोर मार्ने होइन कि त्यो त धताइहाल्छ। ल साथीहरू, अब यति बेला चाहिँ 1 बजिसकेको छ है। हामी अब सुत्ने तयारीमा छ। यति बेला लाइट पनि सकिसकेको छ, मधुरो बलिरहेछ। ओके ल, गुड मर्निङ, गुड मर्निङ। ल हामी चाहिँ ल हिजोको हामी नाइट आएर होइन बसेको ठाउँ यो नै रहेको छ। भर्खर उठेका छौँ हामीले, मुख पनि धोएको छैन। हिजो अलिकति सुताइ चाहिँ अलि ढिलो भयो। खासमा हामी 12 बजे चाहिँ हामी सुतिहाल्ने भन्ने हाम्रो प्लानिङ थियो, तर 1 घन्टा चाहिँ अलि ढिलो भयो क्या हाम्रो होइन। अब यहाँ हिजो बेलुकाको भिडियोमा पनि तपाईँहरूले देख्न सक्नुभयो। हिजो चाहिँ अब सुरक्षाकर्मीज्यूहरू आउनुभएको थियो, अनि त्यस पछाडि लगभग आधा घन्टा जति उहाँहरूले अनि इन्क्वायरी गर्नुभयो हामीलाई होइन। अनि त्यस पछाडि फेरि हामी पनि बसौँ कि नबसौँ, फेरि भोलि केही भइहाल्यो भने फेरि अप्ठ्यारो हुन्छ भन्ने सोचले हामी पनि फेरि जाने कि भन्ने सोच पनि गरेर अनि हामीले फेरि त्यो अनुसारको चाहिँ कुरा गऱ्यौँ, सल्लाह गऱ्यौँ। आधा घन्टा जति फेरि जाने कि भन्ने, फेरि अनि अन्तिममा चाहिँ बस्ने निर्णय गरियो र बस्यो। अनि त्यसले गर्दाखेरि 1 घन्टा चाहिँ हाम्रो यत्तिकै टाइम लस भयो होइन। अनि त्यसले गर्दाखेरि हामी चाहिँ अलिक टाइममा सुत्न पाएन। टाइममा सुत्न नपाएको कारणले गर्दा अलिक टाइममा उठ्न पाइएन। र यति बेला तपाईँहरूले देख्न सक्नुहुनेछ है यो हाम्रो ठाउँहरू। र अनि कस्तो लाग्यो हाम्रो भिडियो, अनि सल्लाह सुझाव अनि प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। यदि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गर्नु होला। र अर्को कुरा, हामी चाहिँ यो यति बेला चाहिँ दमौलीमा असाध्यै गर्मी छ होइन। अनि यो गर्मी भएको कारणले गर्दाखेरि हामी चाहिँ लगभग 1-2 हप्ताभरि नै यो पानी परेन भने चाहिँ हामी चाहिँ जहिले यसरी चाहिँ क्याम्प फायर आउटडोर चाहिँ जान्छौँ होला होइन। अनि त्यो भिडियोहरू चाहिँ लिएर आउनेछौँ। अनि यदि केही सल्लाह सुझावहरू दिन मन छ भने कमेन्टमा सल्लाह सुझाव दिइदिनु होला भन्न चाहन्छु। र हामी एकछिन यहाँ अब बिहान पख स्विमिङ गर्छौँ है, अनि त्यस पछाडि फेरि हामी लाग्नेछौँ है त। ल त्यही हो केटा हो, खानेकुरा यो सरसफाइ चाहिँ गर्नुपर्छ टोलीहरू होइन। फेरि अब फोहोर गरेर गयो एकजना त उता क्या मस्त ढलेर बसेछ पारी, समुद्र पारी, एउटा समुद्रवारी, एउटा समुद्रको बिचमा हामी समुद्रको किनारमा।
मेरो खुट्टामा त माछी हिँड्यो यार, टच गर्दै हिँड्यो यार। ए मेरो खुट्टा त माछी हिँड्यो, टच गर्दै।
ल बिहानी पख यो चिसो पानीमा होइन एकदम आनन्द मजा आउँदो रहेछ। पुरानो सर कस्तो भयो हिजोको हाम्रो नाइट क्याम्प?
एकदम रमाइलो भयो हिजोको क्याम्पिङ चाहिँ। अब हाम्रो सरलाई सोध्नु नि कस्तो भयो?
केही छ अरू भनाइ?
अरू केही छैन।
ल ठिक छ। सागर सरलाई कस्तो भयो हाम्रो हिजोको?
एकदम रमाइलो भयो। हिजो अलिकति प्रशासनको टोलीहरू आउनु भएको थियो, सरहरू आउनु भएको थियो, उहाँले गर्दा अलिकति नमजा भयो। हामीले अलिकति रमाइलो सोचे जस्तो अझ गर्न पाइएन।
भनाइ अलि मिलाएन कि, अलि मिलाएर भन्नु नि सर यार। जस उहाँहरू चाहिँ हाम्रै सुरक्षाको लागि आउनु भएको थियो होइन,
उहाँहरू हाम्रो सुरक्षाको लागि आउनु भएको थियो,
तर हामीलाई अलि
सुरक्षाको लागि आउनुभएको थियो, तर अलि हामी झ्यापमा थियौँ,
अप्ठ्यारो फिल भयो भन्नु
हामीलाई अप्ठ्यारो फिल भयो। हामीले गीतहरू गाउन अलिकति खुलेर गीतहरू गाएर हल्ला गर्न पाइएन।
कुरा ठिक हो, ठिक हो। अनि उमेश सर, उमेश सर, उमेश सर कहाँ
अलि झ्यापमा थियो। म त जहिले यस्तै हो, एकदम रमाइलो।
आँखा खोल्नु न,
आँखा ठुलै छ।
आँखा खोल्नु। ओ दिपक सर कहाँ पल्टेको यार?
पल्ट्याङतिर
बेहोस भयो नि हिजो
पल्ट्याङतिर बसेर आयो क्या हो?
तर
पल्ट्याङ।
अल्ला दिपक सरलाई के कुरा सोध्नु जाउँ भनेको यार, खोला पारी छ यार।
अब चाहिँ रक्सी खाने होइन, अब रक्सी खानुहुन्न
ल त्यहाँबाट भनिदिनुहोस्
हजुर,
है।
के भयो हिजो?
रमाइलो भएन।
हैट
सुरक्षा दिन आयो साथीहरू, तर हामीलाई रिस उठ्यो, असुरक्षित भयो हामीलाई।
महसुस
एक्टिङ सहित
हानिदिन्छु त।
जस्ट जोकिङ गाइस है। ल ओके, कस्तो लाग्यो आजको भिडियो? सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सिनु होला। र अन्तिममा सदा चाहिँ खुसी अनि सुखी, स्वस्थ अनि व्यस्त रहनु होला भन्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले पनि हामी भिडियोबाट बिदा चाहन्छौँ। Okay, bye.
डुबाउँदा डुबाउँदैन।